नेपालगञ्जको मुटु त्रिभुवन चोक नजिकै रहेको नारायण माविमा 18 जना महिलाहरू लेखपढ गर्न व्यस्त देखिन्थे। कोही घुम्टोसहित सारीमा थिए त कोही कुर्ता सुरुवालमा। उमेरले 30 पार गरिसकेका उनीहरूमा सिक्ने इच्छा तीव्र देखिन्थ्यो। शिक्षकले हिन्दी भाषामा लेखिएको नेपालगञ्जको परिचयलाई नेपालीमा भन्न लगाइरहेका थिए।
यहाँको महत्त्वपूर्ण धार्मिक स्थलको रूपमा बागेश्वरी मन्दिर हो। हलुवा पराठा प्रसिद्ध छ।
ठिक छ। एउटा कुरा भन्नु त, जस्तो आज हाम्रो क्लास कति बजी चालु हुन्छ, के बुझे जस्तो लाग्छ? छ। हजुर हजुर।
यी महिलाहरू भारतकी छोरी तर नेपालकी बुहारीहरू हुन्। बुहारी भएर नेपाल आइसकेका उनीहरू करिब 2 दशकदेखि यहीँ बसोबास गरिरहेका छन्। नेपालका छोरीहरूको भारतमा विवाह गरिदिने र भारतका छोरीहरूको नेपालमा विवाह गरिदिने नेपाल भारतको रोटीबेटीको सम्बन्ध सदियौंदेखिको हो। हरेक क्षेत्रमा नेपाली बोल्नुपर्ने भएकाले नेपाली सिक्न अनिवार्य महसुस गरिएको उनीहरूले सुनाए।
मैं पसल में बैठती हूँ, तो पसल में बैठने के लिए हमें बहुत ज़रूरत है नेपाली सीखने के लिए। हाँ, नेपाली ग्राहक आओ पछि बोलना पूरा तो जब बुलाना पड़ता है तो मैं बोलती हूँ, के चाहिए, आउनु बस्छु, बस इतना ही बोलते हैं दुकान।
जी, यहाँ पर लैंग्वेज प्रॉब्लम की वजह से हमारा जैसे आगे का काम नहीं हो पाया। टंग में थोड़ा सा दिक्कत होता है, टंग लैंग्वेज तो है नहीं हम लोगों की, इस वजह से थोड़ा सा बूझने में थोड़ा दिक्कत हो रही है।
बच्चाको लागि स्कुलमा जानुबाट फिस जम्मा गर्नको लागि, नाम लेखाउनुको लागि, छोराको लागि अफिस उफिसमा जानेको लागि।
नेपाल सरकारले हरेक स्थानीय तहमा स्थानीय भाषामा पढाइ हुनुपर्ने र सरकारी कार्यालयमा स्थानीय भाषालाई कामकाजी भाषा बनाउनु पर्ने बताउँदै आएको छ। तर त्यसो नभएका कारण उनीहरू नेपाली भाषा सिक्न बाध्य भएका हुन्। उनीहरूमध्ये केहीले स्नातकोत्तर गरेका छन् भने केहीले स्नातक तहसम्मको अध्ययन पूरा गरेका छन्।
वकील पढ़ेपछि यहाँ पर लैंग्वेज प्रॉब्लम की वजह से हमारा जैसे आगे का काम नहीं हो पाया।
मैं मतलब स्टडी जो है पोस्ट ग्रेजुएट छ। मैंने इंडिया में संस्कृत मतलब पढ़ाती थी इंटर तक।
ब्याह के बाद मतलब पछि बच्चा हुआ, उसके बाद भी मैंने पढ़ाई किया।
उनीहरू नेपाली भाषालाई औधी माया गर्छन्। माइतीमा जाँदा आफूले सिकेका नेपाली शब्द र गीत उनीहरू आफन्तलाई सुनाउँछन्। यसरी परिवार समक्ष नेपाली भाषा बोल्दा गौरवान्वित महसुस हुने गरेको उनीहरूले सुनाए।
के चाहिँ हुन्छ? छ, छैन, दिदी बस्नु, हजुरलाई के चाहिँ, बस यस्तो यस्तो। मलाई ये वर्ड बोल्ने में अति राम्रो लाग्छ। जैसे मलाई नेपाली आउँदै आउँदैन, ये वर्ड बोल्ने में बडा मजा आइरहेछ।
धेरै धेरै खुसी लाग्छ। तपाईको यात्रा सफल रहोस्। तपाईको कपाल कति राम्रो छ। एकै दुई क्या सीखी पूछते हैं, थोड़ा सा बातचीत करते हैं। माइते जाइनु मा बहिनीसँग भाइसँग त बुझ्नु के हो।
जान्छ नेपाली कुरा गर्ने गर्छ, बड़ा मजा आउँदा वहाँ पे। मतलब इंडिया में तो जैसे कि सब लोग पूछते हैं क्या कि इसको क्या कहते हैं, इसको क्या कहते हैं, तो पता में बड़ा मजा आता है।
यहाँ का भाषा नहीं इंडिया में बताओ तो बहुत अच्छा लगता है सबको। कोई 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 बोले कि नेपालीमा गाना सुनाऊ न।
गाना जैसे यहाँ का जो
कुटुम कुटुम सुपारी दाना कुटुम कुटुम ऐसे ही। बाजी लै लै आमा आए घोडा माझी लाइन बुबु मान सुकु क्या हो वही है। और लाली गुराँस के अलि अलि रातो रंग छ, अलि अलि गुलियो अलि अलि टर्रो।
नेपाली अति राम्रो भाषा छ, मिठो भाषा छ, बस थोड़ा सीखने का हम लोगों का थोड़ा सा।
महिलाहरू पढेलेखेका भए पनि गृहिणीको भूमिका मात्र निर्वाह गरिरहेका छन्। परम्परागत कारणले घरबाहिर ननिस्केको बताउने उनीहरू नेपाली भाषा सिके पश्चात सामाजिक काममा सक्रिय हुने बताउँछन्।
एनजीओ वगैरह के साथ ही रहना चाहते हैं कि कुछ एनजीओ से कुछ सोशल वर्क वगैरह में करना चाहते हैं।
बहुत आगे करने के कह रहे हैं कि तुम सीख लोगी, सीख लोगी। मेरे बच्चे भी, मम्मी आप सब सिखा लोगे, आप सीख जाओगे। मेरे बच्चे भी कल भी बैठे थे, मम्मी नेपाली में कुरा गर्नु, मेरे श्रीमानलाई नेपाली में कुरा गर्नु।
वही फसलमा बस्छु।
कस्टमर को डील करने,
कस्टमर को डिल गर्ने वाला।
जैसी मुझे नेपाली आएगी पूर्ण रूप से तो मैं पढ़ाने के लिए तुरंत जाऊंगी किसी भी स्कूल में। मुझे पढ़ाना बहुत अच्छा लगता है।
मधेसी मुस्लिम समुदायका महिलाहरूलाई सामाजिक क्षेत्रमा क्रियाशील बनाउनका लागि भाषा सिकाउनु पर्ने आवश्यकता महसुस भएको मधेसी समुदायको अगुवाई गरिरहनुभएकी रमारानी वैश्य बताउनुहुन्छ।
यहाँहरू त घुम्टाभित्र बसेको निकल्न पनि नमानिराखेको थिएँ, तर मैले यति यहाँहरूलाई कन्भिन्स गरेर घरबाट निकालेर यहाँसम्म ल्याएछु। अब ब्याचलर माथि नै हुनुहुन्छ सबै, कोही एलएलबी छ, कोही इन्जिनियर छ, कोही डक्टर छ, तैपनि अहिलेसम्म घरको चुल्हा चक्की गरिराख्नु भएछ। भाषाको कारणले पनि अनि एउटा हाम्रो कल्चर पनि छ कि मधेसी महिला घरबाट बाहिर नजाओस् भनेर, त्यो पनि हो। खासमा महिलाहरूले कति इम्प्रुभ गरे, कति सिके, त्यो अनुसार म पछिको क्लास फेरि 10 जना 20 जना महिलालाई समेटेर फेरि सिकाउन प्रयास गर्छु। अवतार देवी चौधराइन एउटा महिला हुनुहुन्थ्यो, एउटा महिलाले यत्रो प्रपर्टी सरकारमा दान दिएको महिला, आफू एउटा पनि नपढे लेखेको मान्छेले यत्रो स्कुल हस्पिटल दान दिएर जानुभएछ। उहाँको सम्झनामा मैले यो महिलाहरूको लागि तालिम प्रशिक्षण अगाडि बढाइदिने, यिनीहरूलाई उहाँको आशीर्वाद पनि हुन्छ होला भन्ने यस्तो महसुस गरेछु।
उनीहरूलाई भाषा सिकाइरहेका राजन राणा मगर भन्छन्,
उहाँहरूले चाहिँ नेपाली भाषा वास्तवमा सिक्नुपर्छ, यो हाम्रो चाहिँ के छ भन्दा राष्ट्रभाषा हो भनेर। उहाँहरू जुन ठाउँमा जस्तो छु भन्नुपर्छ त्यो ठाउँमा कतिपय ठाउँमा त है हो भन्नुहुन्थ्यो, तर आज त्यस्तो देखेको छैन।
नेपालगञ्जको शैक्षिक इतिहासमा महत्त्वपूर्ण योगदान दिने महिला अवतारदेई चौधराइनले स्थापना गरेको स्कुलमा महिलाहरू भाषा सिकिरहेका हुन्। अवतारदेई चौधराइन प्रतिष्ठानले उनको सम्झनामा उनको शैक्षिक अभियानमा साथ दिँदै महिलाहरूलाई भाषा सिकाइरहेको जनाएको छ। प्रतिष्ठानका अध्यक्ष राधेश्याम वैश्य।
व्यापारीले के भन्छ त्यसको पनि जवाब दिने हो, त्यो बुझ्ने हो, बच्चाहरूलाई होमवर्क गराउने हो। त्यस कारणले नेपाली भाषा धेरै जरुरी छ। नेपाली भाषा भनेको हाम्रो राष्ट्रिय भाषा हो।
भाषा छिटो सिक्नका लागि नेपाली भाषा सुन्न र बोल्ने कोसिस गर्नुपर्नेमा नेपालगञ्ज उद्योग वाणिज्य संघका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यको जोड छ।
हम लोग घर में नहीं बोलते हैं, थोड़ा थोड़ा बोलिए। इससे बच्चों को भी, सब बच्चे हम लोगों के नेपाली पढ़े हैं, हमारे आपके सारे बच्चे सब नेपाली स्कूल में पढ़ते हैं, नेपाली ही पढ़ते हैं, लेकिन घर में हम लोग नेपाली उनसे बोलते ही नहीं है। जब नेपाली बोले तो आप आमा मलाई खाना दिनुहोस् न, मलाई खाना खाने भोक लागेको छ, मलाई खाना दिनुहोस् भन्छन्। भनेर तिमी पनि त्यस्तै जवाब दिने, होइन बाबु ठिक छ म तिमीलाई खाना दिन्छु भनेर भन्नुहोस्। थोरै छ, उसको किताब निकालिहाल्नुहोस्, केही पढ्न सुरु गर्नुहोस्।
महिलाहरूको यो उमेरमा सिक्ने इच्छा र नेपाली भाषाप्रतिको प्रेम लोभलाग्दो छ।